सर्वप्रथम त म यहाँहरूलाई काठजन्य मध्ये पाटुले सल्लाह अथवा अमेरिकन सल्लाह पनि भनिन्छ, जुन सल्लो तल्लो बेल्टमा हुने सल्लो हो। जुन पाटुले सल्लाह भनेको यहाँले 700-1000 मिटरदेखि 2600सम्मको भूभागमा चाहिँ पाटुले सल्लाह अथवा प्याचुला सल्लाह पनि भन्छ, पाटे सल्लो। यो चाहिँ काठमा एकदम छिटो बढ्ने सल्लोहरू मध्येको छिटो बढ्ने प्रजाति हो भने यो चाहिँ ठुलो हुन्छ, 30 मिटरसम्मको अग्लो प्रजाति भएर जाने बोट हो भने यसलाई चाहिँ बिउबाट मात्रै हामीले प्रसारण गर्न सक्छौँ र यसको विशेष गरेर काठ, दाउरा र को रूपमा चाहिँ हामीले विशेष धेरै प्रयोग गर्न सकिने यो चाहिँ पाटे सल्लाह अथवा पाटुले सल्लाह भनेर भन्छ। यो चाहिँ आयातित हो। यो अमेरिकाको मेक्सिको भन्ने सहरबाट नेपालमा भित्रिएको पाइन्छ भने यसलाई बिउ सङ्कलन गर्दा चाहिँ पुसदेखि फागुनसम्म हामीले बिउ सङ्कलन गर्न सक्छौँ भने नर्सरीमा बिउ राख्नका निम्ति चाहिँ फागुनदेखि वैशाखसम्म यसको बिउलाई हामीले राख्न सक्छौँ। त्यसै गरी यो चाहिँ अर्थोडक्स अन्तर्गत पर्दछ भने यो पाटुले सल्लाहमा चाहिँ 5000 देखि 10,000 सम्म प्रति किलोग्राममा चाहिँ बिउ हुन्छ। त्यसै गरी यो पाटुले सल्लाहको बिउ सङ्कलन गर्नका निम्ति 6 जना मान्छेको आवश्यकता पर्छ भने यो पाटुले सल्लाहको बिउलाई हामीले 3 वर्षसम्म भण्डारण गरेर राख्न सक्छौँ र पाटुले सल्लाहको बिउ रोप्नुभन्दा अगाडि चाहिँ 24 घन्टा चिसो पानीमा हामीले भिजाउने र जैविक पद्धति अनुसार चाहिँ हामीले बिउलाई उपचार गरेर नर्सरी ब्याडमा अथवा 3-7 को पोली ब्यागमा हामीले सिधै बिउ खसाउन सक्छौँ र त्यो 3-7 को पोली ब्यागमा हामीले बिउ खसाउँदाखेरि एउटा पोली ब्यागमा 3टासम्म बिउ हाल्दाखेरि केही फरक पर्दैन। 3टै बिउ उम्रियो भने तपाईँले ट्रान्सप्लान्ट पनि गर्न सक्नुहुन्छ, यानि कि एउटा मात्रै उम्रियो भने राम्रै भइहाल्यो। र यो बिउ उम्रनको निम्ति चाहिँ 2 देखि 4 हप्ता लाग्छ भने यो पाटुले सल्लाहको बिउ चाहिँ 80% सम्म जर्मिनेसन हुन्छ र यहाँले बिरुवा रोप्दाखेरि सिसा कलम साइजको जेठ 15 देखि साउन 15 भित्रसम्म 1 फिटको बिरुवा रोप्नुभयो भने यो छिटो चाँडो बढ्ने, छिटै काठ लिन पाइने प्रजाति हो। पाटुले सल्लाहको बारेमा मैले यहाँहरूलाई यति जानकारी गराएँ। यसका बारेमा यहाँलाई थप जानकारी चाहियो भने 9851159630 मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।